तर पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएको छ नि तपाईँले। बिचमा आएर पो तपाईँले छोडिदियो हो त। सुरुमा त तपाईँले धेरै मिहिनेत गर्नुभयो होला सोनाल कडजी। त्यसैले गर्दाखेरि त्यसको ज्ञान र जानकारी यहाँ हुनुहुन्छ। त्यसै गरी अर्को अब यदिनाथ खनाल भनिसके वरिष्ठ अधिवक्ताज्यू सबै मुलुकी ऐनदेखि सबै कुरा ल्याउनु भएको छ होइन। आज त्यसबारेमा बहस त होइन, आज
जे खोजे त्यही छ सबै।
त्यही छ। अहिले ठ्याक्कै न्यायालय बहसमा चौतर्फी हस्तक्षेप भएको हो त, आक्रमण भएको हो दीपकराज जोशीको चाहिँ जुन किसिमको अस्वीकृति पछिको न्यायालय कस्तो छ तपाईँ बताइदिनुहोस्। तपाईँ त न्यायालय बुझेको मान्छे भन्नुहोस् त। यदिनाथ खनालजी वरिष्ठ अधिवक्ता त्यहाँ
समयमा न्यायपालिकामाथि केही प्रहार भएका हुन् कि अथवा टिक्का टिप्पणी बढ्दै गएका हुन् कि भन्ने कुराहरू आम जनताले आभास गर्न थालेका छन् अथवा मुख्य रूपमा न्याय र कानुनसँग सम्बन्धित व्यक्तिहरूले यस कुरालाई अझ चासोको रूपमा हेरिराखेका छन्। यसले कोही कसैको नियुक्ति भएको नभएको सन्दर्भमा होइन, समष्टिगत रूपमा न्यायपालिका कमजोर भयो भने जनताहरूले जुन आफ्नो जनताको मौलिक हकको रूपमा प्रत्याभूत गरिएको संविधानमा प्रत्याभूत गरेको मौलिक हकहरू कुण्ठित हुने प्रबल सम्भावना र जनताको जुन न्यायप्रतिको याचना छ, चाहना छ, त्यो चाहना पुरा हुन नसक्ने चिन्ता बढ्दैछ। त्यसैले यहाँ अहिले नियुक्ति र अन्य प्रकारका कार्यहरूभन्दा पनि अथवा अयोग्यता नियुक्ति अथवा यो सुनवाई समितिबाट भएका जुन कुराहरू छन्, यो सिफारिस नभएका कुराहरूको कारणले भन्दाखेरिमा पनि यो केही समय अघिदेखि नै हेर्नुहोस् न्यायपालिकामाथि एकपछि अर्को प्रहार गर्ने काम भएको छ। चाहे मिडियाबाट होस्, चाहे आम जनताहरूको तर्फबाट होस्, चाहे कुनै समितिबाट होस्, चाहे कोही कतैबाट पनि त्यो महसुस गरेका छन्। त्यसैले अहिले दीपकराज जोशीको नियुक्ति अथवा सिफारिस नभएको सन्दर्भमा होस् या गोपाल पराजुली आफू सेवाबाट गइरहँदाको अवस्थामा होस्, तर मान्छेहरूले न्यायपालिकाप्रति चासो राखिराखेका छन्। यो अवस्था कसरी सिर्जना भयो भन्ने कुराका सन्दर्भमा सबैले चासो राखिरहेको अवस्था छ। ऋषिजी अरू के असमर्थ भएमा कुनै कारण, जे पनि कारण हुनसक्छ असमर्थको लागि, यही कारण भन्ने छैन। प्रधान न्यायाधीशले म यो काम गरेर असमर्थ भएँ, प्रधान न्यायाधीश को पदको काम गरेर असमर्थ भएँ भनेर भन्नुभयो भने पनि हुन्छ, दोस्रो कारण। तेस्रो छ बिदामा बसेको र चौथो छ नेपाल बाहिर गएको कारणले। प्रधान न्यायाधीश सर्वोच्च अदालतमा उपस्थित नहुने अवस्था भएमा सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश कायम मुकायम प्रधान न्यायाधीश भई काम गर्नेछ। यो संविधानले प्रत्याभूत गरेको अवस्था हो। कायम मुकायम रहने भन्ने कुरा संविधानको धारा 129 को उपधारा 6 मा यही अनुसार गोपाल पराजुलीको बहिर्गमनपछि अथवा उहाँले राजीनामा दिइसके पछाडि खाली भएको प्रधान न्यायाधीशमा वरिष्ठ न्यायाधीशको हैसियतले कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशी हुनुभएको हो। यसमा विवाद छैन। जब दीपकराज जोशी बिदामा बस्नुहुन्छ, बिदामा बसे पछाडि बिदामा बसेको कारणले अहिले उहाँभन्दा दोस्रो वरिष्ठ न्यायाधीश ओम प्रकाश मिश्रले फेरि काम पाउनु भएको हो। त्यसैले संविधानले वरिष्ठ न्यायाधीश मात्रै काम हुन्छ। जब वरिष्ठ न्यायाधीश बिदामा बस्छ फेरि अर्को वरिष्ठ काम हुन्छ, तर फर्केर फेरि को काम आउँछ भने काम अहिले दीपकराज जोशी नै बिदामा बसेको कारणबाट उहाँ नै के हो भने वरिष्ठ न्यायाधीश हो, उहाँ नै काम हो। उहाँ नहुँदासम्म, उहाँ फर्केर नआउँदासम्म, उहाँ बिदामा बस्दासम्म अर्को उहाँ पछिको वरिष्ठ न्यायाधीशले काम खाएको हो। त्यसरी कामु दुईटा कामु कसरी भए, दुईटा काम हुनसक्छ भन्ने प्रश्न उज्याला कस्तो हो भने संविधानले भनेको छ कि संविधानले नै संविधानको धारा 129 को 6 ले भन्छ कि वरिष्ठ न्यायाधीश काम हुने हो, निमित्त न्यायाधीश प्रधान न्यायाधीश निमित्त भन्ने छैन संविधानमा, काम हुने नै हो। त्यसैले उहाँ काम हुनुहुन्थ्यो, उहाँ गएपछि अर्को वरिष्ठ काम हुनुहुन्छ, फेरि ओम प्रकाश मिश्रले अर्को वरिष्ठ उहाँ पछिको काम हुनुहुन्छ। संविधानको परिक्रमा यो गरेको छ। त्यसैले कामु भनेर निमित्त मात्रै होइन, निमित्त नभनिकन कामु भनिएको छ। त्यसैले कामु प्रधान न्यायाधीश दीपकराज जोशी बिदा बसेको कारणले फेरि अर्कोले कामु खानुभयो, उहाँ पनि बिदा भएर अर्कोले कामु खानुहुन्छ। संविधानको भावना यो हो।
अघि तपाईँले जुन सुन्नुभयो कानुनी व्यवस्था, संवैधानिक व्यवस्था त्यही नै हो। फरक यति मात्रै हो कि वरिष्ठतम न्यायाधीश जुन दीपक राज जोशीजी हुनुहुन्छ उहाँलाई प्रधान न्यायाधीशमै सिफारिस गरे हो संवैधानिक परिषदले, र संवैधानिक परिषदले गरेको सिफारिसलाई जबसम्म संसदीय सुनवाई समितिमा अनुमोदन हुँदैन त्यो प्रधान न्यायाधीश हुन सक्दैन। र अहिले अवस्था के आयो भने संवैधानिक जुन परिषद हो उसले प्रधान न्यायाधीशमा सिफारिस गरे, संसदीय समितिले त्यो सिफारिसलाई अनुमोदन गरेको छैन। अनुमोदन नगरेको कारणले अहिले प्रधान न्यायाधीश कामु बाहेक अन्य अवस्थाहरू विहीन रहेछ। अहिले कामु प्रधान न्यायाधीश मात्रै छन्, कन्फर्म प्रधान न्यायाधीश अहिले हाम्रो सर्वोच्च अदालतमा छैन। त्यसै कारणले संवैधानिक व्यवस्थाको कारणले गर्दाखेरि दीपक राज जोशीजी बिदामा बस्दाखेरि वरिष्ठतम जुन न्यायाधीश हुनुहुन्छ सर्वोच्च अदालतको, त्यो सर्वोच्च अदालतको ओम प्रकाश मिश्रजी अहिले कामु हुनुहुन्छ। यो संवैधानिक व्यवस्था हो र यही अनुसार चल्या हो। म बीचमा एउटा कुरा यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने संवैधानिक परिषदले जुन वरिष्ठतम न्यायाधीश दीपक राज जोशीलाई प्रधान न्यायाधीशमा सिफारिस गरेर सुनवाई समितिले अनुमोदन गरिदिएन, उहाँ अहिले प्रधान न्यायाधीशको लागि फेरि सक्षम हुनुहुन्न। तर उहाँले मैले न्यायाधीशमै बसेर काम गर्छु भनी संविधानले कहीँ रोकेका छैन। प्रधान न्यायाधीशमा उहाँलाई दिएन, सुनवाई समितिले अनुमोदन गरेन त्यो सिफारिस। यसको मतलब उहाँको जागिरै गयो भन्ने कुरा पनि होइन। यदि उहाँ चाहनुहुन्छ म प्रधान न्यायाधीश नबनिकन म सर्वोच्च अदालतको एउटा न्यायाधीश भएर बसौँ भने उहाँको इच्छा हो, बस्ने नबस्ने त आफ्नो ठाउँमा होला। यदि बस्नुहुन्छ भने उहाँ सर्वोच्च अदालतको न्यायाधीश भएर बस्न सक्नुहुन्छ। यो उहाँको व्यक्तिगत कुरा हो, यसमा मैले टिपाटिप्पणीहरू गर्दिनँ। अब जहाँसम्म अदालतमा हस्तक्षेप, अदालत स्वतन्त्र हुनुपर्छ भन्ने कुरा गर्दाखेरि निश्चित हो, अदालत स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र लोकतन्त्रको लागि निष्पक्ष र स्वतन्त्र अदालतको त्यति नै आवश्यकता छ।
भएको छैन, राम्रै लाइभ बहस भएन।
यसमा कहीँबाट हस्तक्षेप हुनु हुँदैन। तर के रहेछ भने हाम्रो संविधानका निर्माताहरूले यो व्यवस्था आज मात्रै होइन, 47 सालदेखि नै सुरु भयो, 47 भन्छु 63 सालदेखि नै अन्तिम संविधान आउँदाखेरि नै सुरु भयो सुनवाईको व्यवस्था। र सुनवाईको व्यवस्था के गरे भने जुडिसियरीमा सबभन्दा माथि सुप्रिम कोर्टका न्यायाधीशहरूलाई पनि र प्रधान न्यायाधीश जो बन्छ उसको पनि सुनवाईको व्यवस्था गरे, अन्य संवैधानिक पदको लागि पनि सुनवाईको व्यवस्था गरे। यो संविधानमै उल्लेख भएको कुरा हो। र मैले पटक पटक के भनेको छु भने संवैधानिक व्यवस्थालाई संवैधानिक सर्वोच्चता नै हो हाम्रो देशमा। संवैधानिक सर्वोच्चता हुँदाको अवस्थामा संविधानमा भएको व्यवस्थालाई सबैले मान्नुपर्छ र न्यायाधीशले पनि मान्नुपर्छ। न्यायाधीशले यो व्यवस्था अनुचित छ भन्नुहुन्न, किनभने न्यायाधीशले पनि व्याख्या संविधान अनुसार नै गर्छन्। संविधानभन्दा माथि न्यायाधीश हुँदैन। त्यसकारण संवैधानिक व्यवस्था अनुसार संविधानमा जुन सुनवाई समिति रहेछ त्यो समितिले उहाँको प्रधान न्यायाधीश पदको लागि उहाँको योग्यता पुगेन, जनताको सुनवाई जनताको इच्छा त्यस्तै भयो भनिकन उहाँलाई भएको सिफारिसलाई अनुमोदन नगरिदिया। यो अनुमोदन नभए दिएको कारणले नै अदालतमा हस्तक्षेप भयो भन्न मिल्दैन। यदि यो गलत प्रक्रिया हो भने संविधानबाट पहिले यसलाई हटाउनु पर्छ। म यी राख्नुपर्छ भन्ने पक्षमा पनि छैन, किनभने हाम्रो परिषदको बनावट हेर्ने हो भने त्यहाँ विपक्षी दलको नेता पनि छ, कार्यपालिकाका प्रमुख प्रधानमन्त्रीजी हुनुहुन्छ, र व्यवस्थापिकाका दुईटै सदनका प्रमुखहरू सभामुख र अध्यक्षजी पनि बसिकनै सिफारिस गर्नुभएको कारणबाट उहाँहरूको हकमा यो संसदीय सुनवाईको आवश्यकता छ कि छैन भन्ने कुरामा यसमा बहस गर्न सकिन्छ, उचित अनुचित भन्न सकिन्छ र मलाई लाग्छ यो बहसको गुन्जाइस छ। यो राख्नै हुँदैन भन्ने पक्षमा पनि म छैन, यो राख्नै पर्छ भन्ने पक्षमा छैन। यो खुला समाज हो, लोकतन्त्र हो, यसमा अब समय आएको छ प्रशस्त हामीले छलफल गरौँ। यो संवैधानिक व्यवस्था कति उचित छ कति अनुचित छ भनी आज छलफल गर्ने बेला भएको। त्यस कारणले गर्दाखेरि जबसम्म संविधानमा छ भने संवैधानिक व्यवस्थालाई पालन गर्ने प्रत्येक नागरिकको कर्तव्य हो भने न्यायाधीशको पनि कर्तव्य हो। त्यसबाट म अलग बस्छु, त्यसलाई म मान्दिनँ भन्न पाउने अवस्था स्थिति हुँदैन। अब जहाँसम्म यो सरकारको 6 महिने कार्यकाल भन्नुभयो भने यो सब सरकारको कार्यकाल 6 महिने हेर्ने हो भने त कुनै कमी छैन। भाषण हेर्ने हो भने प्रत्येक प्रधानमन्त्रीको मात्रै होइन, मन्त्रीहरूको पनि प्रशस्त भाषणहरू आएको छ। यदि भाषण सुन्नुभयो भने त नेपाल कहाँ पुग्यो कहाँ पुग्यो भन्ने छ। तर काम कृति हेर्ने हो भने कुनै मन्त्रालयको काम कहीँ पनि ठिक ढङ्गबाट भएको कस्तो अव्यवस्थित रहेछ भने म अहिले भर्खर पर्सा जिल्ला डुलेर आएँ, गाउँघरका सडक जुन हो त्यो ढलान भएको छ, बनिया छ, गाउँपालिकाले बनाएको छ र मूल रोडहरू जति पनि छन् एक गाउँबाट अर्को गाउँमा जाने त्यो कुनै रोड बनाएको छैन। उसले भन्छ मेरो दायित्व होइन, यो त सङ्घले बनाउँछ, प्रदेशले बनाउँछ। प्रदेशले भन्छ मसँग पैसै छैन, केन्द्रले भन्छ सम्पूर्ण कुरा दिइसकेका हौँ अब प्रदेशलाई र गाउँपालिकालाई। र अहिले हिँड्ने बाटो छैन, मोटरसाइकल हिँड्न सक्दैन। त्यो देशमा यो सरकार हो जहाँ सरकारले एउटा बाटो पनि गतिलो छैन, अलिकति पानी पऱ्यो भने मान्छे हिँड्नै सक्दैन भने त्यस्तो सरकारले धेरै काम गरे भन्ने भन्न सकिन्छ। त्यसकारण कामको अहिले मूल्याङ्कन गर्ने हो भने 6 महिनामा सरकारले कुनै पनि काम गरेको, राम्रो काम गरेको, देखिने काम गरेको कहीँ पनि छैन। जहाँसम्म प्रधानमन्त्रीले भाषण गर्नुभयो र मुख्यमन्त्रीले वाहवाह गर्नुभयो भन्ने कुरा रहेछ भने कसले रोक्ने? भाषण गर्नुलाई पनि रोक्न सक्दैन, जसलाई इच्छा हुन्छ वाहवाह गर्ने त्यसलाई पनि रोक्न सकिँदैन। तर म के भन्छु भने सुरुमै भने प्रधानमन्त्री मात्रै किन, मन्त्रीहरूको भाषण सुन्ने हो भने त बडा लामो भाषण आउँछ। कहिले जुडिसियरीमा पनि भाषण गरिदिन्छ, कहिले जे पाए त्यही भाषण गरिदिन्छ। त प्रधानमन्त्रीले गरेको भाषणमा वाहवाह आयो भनेर मैले वाहवाह गर्ने छैन। यदि मधेसको लागि काम गरे भने प्रधानमन्त्रीले अनि मात्रै वाहवाह गर्नुपर्छ, त्योभन्दा अगाडि वाहवाह गर्नुपर्ने अवस्था स्थिति छैन। र मधेसको आज इच्छा हो संविधान संशोधन, मुद्दा फिर्ता, यो दुईटा काम प्रधानमन्त्रीले म गर्छु भन्ने कुरामा आज 6 महिनासम्म पनि न मुद्दा फिर्ताको कहीँ चर्चा गर्नुभएको छ, आश्वासन बाहेक न कुनै होमवर्क गरिराख्नु भएको छ, न संविधान संशोधनको लागि जुन मधेसी जनजाति मुस्लिम लगायतका बहिष्कृत महिलाहरूको कुरा रहेछ त्यसमा कहीँ कुनै चासो लिया छैन भने प्रधानमन्त्रीलाई मैले पनि वाहवाह गरिदिनु पर्ने अहिले टाइम भएको छैन, मैले गरे पनि छैन। धन्यवाद।
चाहिँ अब बहिष्कार गर्नुभयो, उहाँलाई दुई तिहाईले स्वीकार गरेको छ, अनुमोदन गरेको छ, होइन अस्वीकार गरेको छ, सरी अस्वीकार गरे। अब को हो त भन्नु ठ्याक्कै कसरी जान्छ? अब न्यायालय कस्तो छ, सरकारको मूल्याङ्कन कसरी गर्नुहुन्छ? तपाईँ बौद्धिक व्यक्तित्व नाताले सबै कुरा बताइदिनुहोस् होइन?
मञ्चमा बस्नुभएका सबै आदरणीय नेता साथीहरू र उपस्थित सबै प्रिय पत्रकार साथीहरू, धेरै धेरै धन्यवाद। म हाम्रो ऋषिजीलाई सुरुमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ उहाँले सम्झी सम्झिकन केही अप्ठ्यारा विषयहरूमा मलाई बोलाउने गर्नुहुन्छ र मेरो पनि स्वभाव के छ भने अब अप्ठ्यारा विषयहरू आयो भने मलाई पनि बोल्न मन लाग्छ। ठिकै छ, आजै एउटा कार्यक्रम छोडेर म सिधै यहाँ आइपुगेँ। सबभन्दा पहिला म तपाईँ पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु कि हामीले जे पनि बोल्छौँ निश्चित रूपमा त्यो कुरालाई यहाँहरूले त्यही रूपमा सम्प्रेषण गरिदिनु होला, मैले विश्वास लिएको छु। अहिले अदालतको हामीले कुरा गरिराख्दाखेरि या सुनवाई समितिमा जे अहिले घटना घट्यो या जे निर्णय भयो त्यो सन्दर्भमा जानुभन्दा अगाडि एक दुईटा अशुभ सङ्केतहरू जो खास गरेर न्यायपालिका के हो, न्यायपालिकाको बारेमा हाम्रो अहिलेको संविधानले के व्यवस्था गरेको छ, के प्रावधान गरेको छ, के अवधारणा बनाएको छ र समग्र जुडिसियरीको बारेमा अहिलेको संविधानले के भन्छ, यसमा अलिकति मलाई लाग्छ प्रवेश गर्नु उचित हुन्छ। अनि मात्रै हामी अहिलेको सन्दर्भलाई, यो माननीय दीपकराज जोशीको सन्दर्भलाई बुझ्न सक्छौँ। एक दुईटा गलत प्रवृत्तिहरू जो हाम्रो संविधानले मान्दैन, हाम्रो संविधानले, यही मैले देखेँ संविधान यहाँ छ, यहाँहरूले पनि बारम्बार पढ्नुभयो होला, मैले रिकल मात्रै गरिदिन्छु। हाम्रो संविधानले पार्लियामेन्ट्री सुप्रिमेसीको कल्पना गरेका छैन। हाम्रो संविधानले सुप्रिमेसी अफ the कन्स्टिट्युसनको कल्पना गरेका छ, व्यवस्था गरेका छ। संविधानको सर्वोच्चता पार्लियामेन्टको सर्वोच्चता होइन। यो मैले किन भन्दैछु भन्दाखेरि प्रचण्डजी सुनवाई समितिको बैठकपछि, निर्णयपछि जब उहाँ चितवनतिर लाग्नुभयो, माननीय दीपक राज जोशीको बारेमा उहाँले कुरा गर्दाखेरि उहाँले पार्लियामेन्ट्री सुप्रिमेसीको कुरा आयो, पार्लियामेन्ट्री सुप्रिमेसी देखियो, पार्लियामेन्ट्री सुप्रिमेसी देखाइयो भनेर प्रचण्डजीले बोल्नुभयो।
2 सेकेन्ड 10 मिनट।
भन्दाखेरि यहाँनिर अत्यन्त गम्भीर यो कुरा म तपाईँ पत्रकार साथीहरूलाई र तपाईँहरू मार्फत म नेपाली जनतालाई भन्न चाहन्छु कि प्रचण्डजी जो अहिले सत्ताधारी पार्टीको एउटा प्रमुख नेता मध्येको नेता हुनुहुन्छ, उहाँले यो संविधानले परिकल्पना गरेको सुप्रिमेसी अफ the कन्स्टिट्युसनवाला कुरालाई बिर्सेर सुप्रिमेसी अफ the parliament भनेर उहाँले भनिराख्नु भएको छ। अनि यो संविधान कसरी लागू हुन्छ? यो संविधान आफ्नो लेटर एन्ड स्पिरिटमा कसरी लागू हुन्छ? नम्बर 1। नम्बर 2, अर्को तपाईँहरूलाई म उदाहरण दिन्छु। यो संविधानलाई बुझ्ने र बुझाउने कुरामा कहाँ गल्ती भइरहेछ। त्यही संसदीय सुनवाई समिति को बैठकमा हाम्रा सत्ताधारी पार्टीका करिब करिब अधिकांश सांसद साथीहरूले उहाँहरूले के भन्नुभयो भने गुनासो गर्नुभयो, गुनासो पोख्नुभयो। हाम्रो सभापति यहीँ हुनुहुन्छ त्यो समितिको, उहाँको पनि नलेजमा यो हुनैपर्छ, भएकै हुनुपर्छ भन्ने म मान्दछु। अधिकांश साथीहरूले के चाहिँ सत्ताधारी पार्टीका सांसदहरूले गुनासो पोख्नुभयो भने यस्तो पनि न्यायालय हुन्छ, सरकारले निर्णय गर्ने अनि न्यायालयले उल्टाइदिने भन्दाखेरि मानसिकता के छ भने ऊ पुरानो लेनिन र माओ सेतुङको बेलाको कम्युनिस्ट मानसिकता अहिले हाबी हुन खोजिरहेछ कि कार्यपालिकाले जे निर्णय गर्छ न्यायपालिकाले त्यसलाई ठप्पा लगाउनुपर्छ भन्ने मानसिकता, ऊ त्यो सर्वहारा अधिनायकत्ववादतिरको जुन लेनिन र माओ सेतुङ बेलाको जुन कम्युनिस्ट पार्टीको चिन्तन हो, क्लासिकल चिन्तन, क्लासिकल जार्गन र कन्सेप्ट, त्यो चाहिँ अहिले हाबी हुन खोजिरहेछ। त्यसकारण त्यो एकदम गलत छ।
कस्तो लाग्छ हजुरलाई?
हामीले यही संविधानको प्रस्तावना हेर्नुभयो भने न्यायपालिकाले टोटल जुडिसियरीलाई स्वतन्त्र, निष्पक्ष र सक्षम हामीले भनेका छौँ।
कस्तो छ हजुरले
तिनवटा हाम्रो परिकल्पना छ, स्वतन्त्र, निष्पक्ष र सक्षम, तिनवटा शब्द हामीले प्रयोग गरेका छौँ।
हुन्छ, उसो भए त्यही गरिदियो, होस्।
सुरुमै प्रस्तावनामै यो कुरा लेखिएको छ। त्यसकारण सवाल के हो भन्दाखेरि यो बुढी मरिन भन्ने कुरा मुख्य कुरा होइन, काल पल्कियो घरमा भन्ने कुरा मुख्य कुरा हो।
किन
दीपक राज जोशी कुनै ठुलो कुरा होइन, तर सत्ताधारी नेताहरूको, सत्ताधारी पार्टीका केही सांसद साथीहरूको जुडिसियरीको बारेमा र यो संविधानलाई बुझ्ने र बुझाउने कुरामा जुन चाहिँ अवधारणा बनेको छ त्यो गलत धारणा हो। त्यसकारण यो त एउटा सुरुवात हो मात्रै। अहिले माननीय दीपकराज जोशीको घटना त्यत्रो हामीले, मलाई कुनै यसमा भन्नु छैन, अब डिस्कसन ओपन भएको छ, म त्यसमा आज जान चाहन्न। हाम्रै पार्टीभित्र पनि, काङ्ग्रेसभित्रै पनि यो चर्चा सुरु भएको छ, संसदीय सुनवाई समिति राख्ने कि नराख्ने। अब छलफल होला, अब कन्ट्रीभित्रै यो विषय चाहिँ ओपन भएको छ, त्यसमा जब छलफल सुरु हुन्छ म आफ्नो धारणा राखौँला। तर के भन्दाखेरि एकातिर यो उसमा प्रस्तावनामा स्वतन्त्र, निष्पक्ष र सक्षम भन्छौँ, अर्कोतिर न्याय परिषदको कम्पोजिसन हामी कसरी बनाएका छौँ। न्याय परिषद जुडिसियल काउन्सिल जुन छ अहिले संविधान व्यवस्था गरिएको, बारम्बार त्यति बेला म अहिले पनि त्यो संविधानसँग रहेको बेलाको मलाई याद आइरहेछ। अहिले मेजोरिटी चाहिँ पोलिटिकल रिप्रेजेन्टेसन छ, त्यो न्याय परिषदमा मेजोरिटी सङ्ख्या चाहिँ पोलिटिकल रिप्रेजेन्टेसनबाट गएकोले कसरी जुडिसियरीलाई चाहिँ निष्पक्ष राख्न सक्छ र स्वतन्त्र राख्न सक्छ? सिधा हामी सुप्रिम कोर्टमा सिधा कार्यकर्ता भर्ती गरिरहेछौँ, डाइरेक्ट सुप्रिम कोर्टमा न्यायाधीशहरू हामी पठाइरहेका छौँ, त्यो पनि त्यस्तो जुडिसियल काउन्सिलको निर्णयबाट। अनि जुडिसियरी चाहिँ निष्पक्ष हुन्छ, मतलब इम्पार्सियल हुन्छ र नन पार्टिजन हुनसक्छ। त्यस कारण अहिलेको क्षिति, अहिले यो अदालतको कुरा गरिराख्दाखेरि धेरै चिजहरू अहिले क्षितिजहरू धेरै खुलेका छन्। मलाई लाग्छ क्रिएटिभली सत्ता पक्ष र प्रतिपक्षको बिचमा र संविधान हामी निर्माण गर्ने जति पनि पार्टीहरू छौँ, चाहे बुद्धिजीवीहरू, कानुनविदहरू, संविधानविदहरू, आज एउटा नयाँ ढङ्गले डिस्कोर्स गर्नुपर्ने, छलफल गर्नुपर्ने र साँच्चीकै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो गर्ने हो भने नयाँ ढङ्गले एउटा चाहिँ निष्कर्षमा पुग्नुपर्ने जरुरी भइसकेको छ भन्ने मलाई लाग्छ। यो अलिकति कुरा मैले अहिले यो माननीय दीपक राज जोशी र संसदीय सुनवाई समितिको सन्दर्भमा मैले अलिकति उक्काएको हो। अब दोस्रो कुरो सिधै अब यो विषयमा म जान्छु दीपक राज जोशीवाला कुरामा।
यसमै
मलाई लाग्छ मैले त्यहाँ त्यो समितिमा पनि जे कुरा राखेको थिएँ, तपाईँ मिडियाका साथीहरूले पनि धेरै त्यसलाई सम्प्रेषण गर्नुभएको छ, सार्वजनिक गर्नुभएको छ। हाम्रो सभापतिजीलाई अहिले पनि रिकल भइरह्यो होला। मैले के भनेको थिएँ भन्दाखेरि उहाँले 14 पेजको आफ्नो कार्य योजना प्रस्तुत गर्नुभयो, त्यसमा कसैलाई 14 पेज नभएर 140 पेज हुनुपर्थ्यो भन्ने लागेको हुनसक्छ। उहाँले के प्रश्नहरूको जवाब दिनुभयो, छोटो जवाब दिनुभयो। कसैको बानी हुन्छ छोटो जवाब दिने, कसैको बानी हुन्छ लामो जवाब दिने, आफ्नो आफ्नो स्वभाव हुन्छ, आफ्नो आफ्नो स्टाइल हुन्छ। बुद्धिजीवीहरू हामी पनि एउटा त्यही मध्ये पर्छौँ। मेरै कुरा गर्नुहुन्छ भने मेरो अलिकति मेरो जवाब चाहिँ अलि विधि पुर्याएर कुरा पुर्याएर जवाब दिने अलिक कहिलेकाहीँ लामो हुनसक्छ। त कसैलाई माननीय दीपक राज जोशीजीले दिएको जवाब मन नपरेको हुनसक्छ। यो मेरो मेन्टल मतलब बुझाइ हो, मनोगत बुझाइ हो। त्यो त्यतातिर म जान चाहन्न। त्यो केही प्राविधिक कार्ययोजना उहाँको राम्रो भएन या जवाब उहाँले राम्रो दिनु भएन या 3 घन्टा बहस चल्यो त्यसमा उहाँ मोटामोटी 18-17 मिनट मात्रै बोल्नुभयो। यी जम्मै कुराहरू मनोगत कुराहरू हुन्, प्राविधिक कुराहरू हुन्, बेसिक कुरा, बुनियादी कुरा जसलाई भन्छ त्यो होइन। हामीले नेपाली काङ्ग्रेसका सांसदहरू जो त्यो समितिमा छौँ हामीले उठाएको र पार्लियामेन्टमा पनि मैले नै राष्ट्रसभामा उठाएँ, हाम्रा केही साथीले प्रतिनिधि सभामा उठाउनुभयो। र आज पनि तपाईँहरूको बिचमा मैले के कुरा राख्न चाहन्छु भने मुख्य रूपमा माननीय दीपक राज जोशीजीको प्रवेशिकावाला जुन सर्टिफिकेट छ त्यो सन्देहात्मक छ भनेर हाम्रा दुई तिहाई बहुमत साथीहरूले त्यो भन्नुभयो। त्यसको निर्कुल हुनुपर्थ्यो, पर्दैन थियो। तपाईँ जितेन्द्र नारायण देवको एसएलसीको सर्टिफिकेट चाहिँ सन्देहात्मक छ भनिदिनुहुन्छ, अनि के त्यो समिति भ्यालिडेसन टेस्ट गर्ने फोरम हो, त्यो भेरिफिकेसन गर्ने फोरम हो, त्यो कसैको सर्टिफिकेटको लेजिटिमेसी टेस्ट गर्ने ठाउँ हो त्यो? यदि त्यो हो भने हाम्रो भनाइ त्यति बेला पनि के थियो, पार्लियामेन्टमा पनि के रह्यो र अहिले पनि के छ भन्दाखेरि यदि दीपक राज जोशी उहाँ आफैले पनि मेरो सर्टिफिकेटको जाँच होस् भनेर भन्नुभएको छ, हाम्रो भने दीपक राज जोशीसँग हामीलाई कुनै लेनादेना छैन, मलाई त अझ कुनै लेनादेना छैन, हाम्रो पार्टीलाई पनि कुनै लेनादेना छैन। म एउटा सिस्टमको कुरा गर्दैछु, एउटा भ्याल्युजको कुरा गर्दैछु, एउटा कन्स्टिट्युसनल प्रोभिजनको कुरा म गर्दैछु, लिगल प्रोसेसको म कुरा गर्दैछु कि उहाँको सर्टिफिकेट नजाँचिकनै दुईवटा बाटो थियो, या त जहाँबाट भ्यालिडेसन टेस्ट हुन्छ कानुनी हिसाबले त्यहाँ पठाइदिनु पर्थ्यो संसदीय सुनवाई समितिले, या त संवैधानिक परिषदमा पठाइदिनु पर्थ्यो। उहाँको बारेमा यस्तो यस्तो उजुर आएको छ, कम्प्लेन आएको छ, यो के हो तपाईँहरू रिभ्यू गरिदिनुहोस्, सम्बन्धित ठाउँबाट रिभ्यू गराइदिनुहोस्। त्यो प्रोसेसबाट यदि उहाँको सर्टिफिकेट गलत साबित भएको भए काङ्ग्रेसका एउटा पनि सांसदहरूले दीपक राज जोशीजीको डिफेन्ड गर्ने थिएन, हामी गर्दैनौँ डिफेन्ड। तर त्यो नभएरै जुन एउटा अन्याय भएको छ, साँच्चीकै भन्नुहुन्छ, एउटा इन्डिभिजुअललाई एउटा समितिले कुन कसैको सर्टिफिकेटमाथि प्रश्न चिन्ह खडा गरिदिएर अनि प्रश्न चिन्ह खडा गरेर निर्णय ठोकिदिने, फेक छ भनेर, कृत्य छ, जालसाजी छ हो। हाम्रो भनाइ त्यहाँनिर हो। यो भन्नुको मतलब भोलि यो दीपक राज जोशी त एउटा इन्डिभिजुअल मात्रै हो, भोलि ओम प्रकाशजीको बारेमा पनि क्वेसनहरू उठाइदिन सकिन्छ, त्यसरी नै चोलेन्द्र शमशेरको बारेमा उठाइदिन सकिन्छ। अझ त्यस पछाडिका नाम मैले कति सबैको नाम मलाई थाहा छ, को को पाइपलाइनमा छ, कसलाई कसलाई ल्याउने, कसरी चाहिँ यहाँ चाहिँ योजना बन्दैछ। त सब यो त भएन नि, यो त एउटा एनआरकी, जुडिसियरी त एउटा अराजकतामा जान्छ, एनार्कीमा जान्छ, कन्ट्री यसरी चल्छ। रुल अफ ल हुनु पर्यो परेन, हाम्रो भनाइ त्यो हो। त्यस कारण मलाई लाग्दैन। अब कता हुनुहुन्छ अहिले उहाँ हाम्रो ऋषिजी जानुभयो, उहाँको यो विषयमा मैले अब यो बारेमा यदि यसमा थप यहाँहरूलाई कुनै जिज्ञासा भए म पनि त्यो समितिको एउटा सदस्यको नाताले थप कुरा भन्न सक्छु।
सुन्दै थियो, रेकर्ड गर्दै।
तर अहिले जे भएको छ त्यो चाहिँ मेरो यो क्वेसन होइन, म यति बेवकुफ छैन, म यति मूर्ख छैन कि संसदीय सुनवाई समितिले अस्वीकृत गर्न सक्दैन, म भनिहालौँ, क्या म बेवकुफ छु? त्यो व्यवस्था त छ। तर सामान्यतया बुझ्नुपर्ने पोलिटिकल कन्सेप्ट के हो भन्दाखेरि, जहाँ अघि हाम्रो त्यो समितिको सभापतिजीले पनि भन्नुभयो, जुन संवैधानिक परिषद पुरै सत्ताको प्रमुख नेता जहाँ उपस्थिति हुन्छ, सत्ता पक्षको प्राइम मिनिस्टर आफै हुन्छ त्यहाँ, प्रमुख प्रतिपक्षको नेता हुन्छ त्यहाँ आफै। भन्दाखेरि होल पोलिटिकल कन्सेप्ट के हो भन्दाखेरि यो पोलिटिकल कन्सेप्टतिर हामी जाउँ, त्यसको अवधारणा के हो, किन संवैधानिक परिषदमा अपोजिसन लिडरलाई राखियो, पुरै पार्लियामेन्टको उपस्थिति हुन्छ त्यहाँ र त्यसमा सभामुख, राज्यसभाको अध्यक्ष सबै त्यहाँ साक्षी हुन्छ। त्यहाँबाट आउने निर्णयलाई कि एकदम इजिली, एकदम चाहिँ हल्का ढङ्गले लिन मिल्छ, नम्बर वान। नम्बर टू के भन्दाखेरि एउटा त कम्पोजिसनको कुरा हो, दोस्रो कुरा दुई तिहाईबाट मात्रै अस्वीकृत गर्न सकिन्छ भनेर किन भनियो, बहुमतबाट गर्न सकिन्छ भनेर किन संविधानमा लेखिएन? यसको पछाडिको कारण के हो भन्दाखेरि त्यही पोलिटिकलसँग सिक्वेन्सिङ जोडिएको कुरा के हो भन्दाखेरि सामान्यतया हाम्रो कन्स्टिट्युसनको परिकल्पना के हो भन्दाखेरि सामान्यतया एक्सट्रिमली एक्सेप्सनल केसेसहरू बाहेक सामान्यतया संवैधानिक परिषदबाट आउने चिजहरू एन्डोर्स भएर जानुपर्छ भन्ने पोलिटिकल कन्सेप्ट हो। त्यो भ्यालुजमा सुनवाई समिति खडा भएको। अब कति त्यो एनोम्यालिज छ अहिलेको पार्लियामेन्ट्री, यो हाम्रो पार्लियामेन्ट्री प्र्याक्टिसमा त्यो संसदीय सुनवाई समिति हुनुपर्छ पर्दैन, त्यो त बेग्लै कुरा हो त्यो। त्यसकारण यस बारेमा यो विषयमा मेरो धारणा यो हो। मलाई लाग्छ यो विषय मात्रै मलाई उहाँले दिनुभएको छ। अब त्यसकारण सरकारको बारेमा मैले बोलिराख्नु पर्दैन। यदि अब सरकारको सन्दर्भमा त मलाई लाग्छ मुख्य रूपमा अहिले माननीय लक्ष्मणलाल कर्णजीले जे कुरा राख्नु भएको छ, म त्यस कुरासँग करिब करिब 100% म चाहिँ सहमत छु कि दुई तिहाई बहुमतको सरकारले हामीलाई पनि एउटा सशक्त प्रमुख प्रतिपक्षको नाताले खुसी लागेको थियो। हामी सुरुमै भन्यौँ कि हामी सशक्त र रचनात्मक प्रतिपक्षको भूमिका गर्छौँ भनेर हामीले भन्यौँ। पार्लियामेन्ट बाहिर पनि भन्यौँ, पार्लियामेन्टभित्र पनि। हाम्रो पार्टीको अफिसियल लाइन थियो सशक्त र रचनात्मक प्रतिपक्षको भूमिका हामी खेल्छौँ भन्ने लाग्यो। हामी आफ्नो पोजिसन सार्वजनिक गऱ्यौँ र हामीलाई पनि खुसी लागेको थियो दुई तिहाईको बहुमत, दुई तिहाईको सरकार बनेको छ। अझ कामधारी नभए पनि नामधारी मात्रै भने पनि कम्युनिस्ट पार्टीको सरकार बनेको छ, कम्युनिस्ट नामको सरकार छ, मान्छेले लागेको छ कम्युनिस्ट त केही न केही नयाँ कुरा गर्छ, नयाँ ढङ्गले जान्छ, लाग्या होला। मलाई पनि लागेको थियो भयो केही गर्ला कि भन्ने लागेको थियो, जसरी हिजो जनयुद्धकालमा प्रचण्डजीले के गर्नुहुन्छ भन्ने लागेको थियो, अब अहिले त्यो जिरोमा गएको लागेको थियो, मलाई पनि लागेको थियो। त्यसकारण नामको आधारमा धेरै लाग्यो होला। तर के भन्दाखेरि यो 6 महिनामा जे कामहरू भए, म आफै पनि एउटा निश्चित कालखण्डमा छोटो अवधिमा मन्त्री रहेको मान्छेले मैले के देखेँ भने यो देशमा हरेक मन्त्रालयको पछाडि माफियाहरू लागेको छ। हरेक मन्त्रालय इन्क्लुडिङ प्राइम मिनिस्टर, यो तपाईँले लेख्दा हुन्छ जितेन्द्र रेड्डीलाई कोट गरेर, इन्क्लुडिङ प्राइम मिनिस्टर्स अफिस, हरेक मन्त्रालयको पछाडि माफियाहरू छ। अरू कहाँ कहाँ छ, सरकारको कुन कुन अङ्गमा, राज्यको कुन कुन अङ्गमा, त्यतातिर म जान्न। र ती माफियाहरूले यो देशलाई चलाइराखेको छ। त्यो माफियाहरूको विरुद्धमा सञ्चालन गर्नु पर्थ्यो, यो सरकारले अभियान सञ्चालन गर्नु पर्थ्यो। केही घोषणाहरू गर्यो, पोजिटिभ घोषणाहरू गर्यो, सिन्डिकेट तोड्ने घोषणाहरू गर्यो, सुनकै कुराहरू, सुनकाण्डकै कुराहरू तपाईँले देख्नुभयो आदि इत्यादि, त्यतातिर म जान चाहन्न। तर सबै फ्यास्कोमा गयो, फिजल आउट भयो, अङ्ग्रेजीमा भन्ने हो भने फिजल आउट। कुरा राम्रो गर्यो, आइएनजिओ एनजिओको पछाडि रहेका साह्रै ज्यादातीहरूलाई म तोड्छु, ब्रेक गर्छु, सिन्डिकेटहरूलाई समाप्त गर्छु, ठुलो माछा, यो सुनकाण्डको ठुलो माछालाई समात्छु आदि इत्यादि। तर आजको समयमा आइसकेपछि आजको बिन्दुमा भन्नुहुन्छ भने एन्ड रिजल्ट जिरो छ।
र अहिले सीपी मैनालीको तपाईँले बाबुराम भट्टराईको र सीपी मैनालीजीको इन्टरभ्यू पढ्नुभयो होला। अहिले सरकार कम्प्लिटली दलाल र नोकरशाही पुँजीवाद मात्रै होइन, एकातिर जनताको जनवाद र नयाँ जनवाद, 21औं शताब्दीको जनवाद भनेर कुरा गर्छ, दलाल नोकरशाही पुँजीपति वर्ग र सामन्त वर्गको विरुद्ध क्रान्ति गर्छु भनेर भन्छ। दलाल र नोकरशाही पुँजीपतिहरूको अगाडि समर्पण, आत्मसमर्पण त गरेकै छ यो सरकारले। थपमा अहिले क्रोनिक क्यापिटलिजम, आसेपासे पुँजीवादी जो सीपी मैनाली र बाबुराम भट्टराईले भनिराख्नु भएको छ, सारा आफ्ना आफ्ना मान्छेहरू जो एजुकेसन सदस्यता लिएको छ पार्टीको, माफियागिरी गर्छ एजुकेसन सेक्टरमा, सदस्यता लिएछ पार्टीको, माफियागिरी गर्छ त्यहाँ एजुकेसन के अरे हेल्थ सेक्टरमा, एयर सेक्टरमा, सबै घेरेर बसेको छ सरकारले। सरकार केही गर्न सकिराखेको छैन। म त शुभकामना दिन चाहन्छु पार्टीको तर्फबाट, सरकारले राम्रो गरोस्, राम्रो गर्यो भने हामी समर्थन गर्छौँ, सहयोग गर्छौँ सरकारलाई। तर अफसोस सरकारले राम्रो गर्न सकिरहेको छैन। हाम्रो धारणा अहिले सरकारको बारेमा यही हो। धन्यवाद।
Thank you so much.
अहिले त उहाँ बिदामा हुनुहुन्छ, बिदामा भएको बेला त उहाँ प्रकाश त्यो त आएपछि भनौँला नि त।
तामाङजी, तपाईँ कानुन मन्त्री पनि बन्नुभयो, अब तपाईँले सिफारिस पनि गर्नुभयो 3जना न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउनुको लागि, होइन? अब कानुन प्रधान न्यायाधीशको बन्छ र अब अहिलेको अवस्थामा जस्तो उहाँले भन्नुभयो नि चौतर्फी आक्रमण गरेको छ यस सरकारले, किन गरेको छ दिपेन्द्र देवजीले भन्नुभयो, देशभरि न्यायालयलाई जताततै आक्रमण गर्नु। ए बाबु,
यसै गरी हाम्रा नेपाली काङ्ग्रेसका नेता एवं सांसद जितेन्द्र देवज्यू, यहाँ मञ्चमा आसीन अतिथि मित्र, पत्रकार मित्रहरू, विषयहरू त अब छन् धेरै, तर पनि अब इस्यु वाइज रूपमा हामीले खास गरी सबै मान्छेहरू कस्तो हुन्छन् भने आफू जहाँ उभिने त्यहीँको व्याख्या गर्ने हो। जितेन्द्रजी जहाँ उभिनुहुन्छ त्यहीँको व्याख्या गर्ने हो। हिजो अस्ति अर्कै ठाउँमा उभिनुहुन्थ्यो, अर्कै व्याख्या गर्नुहुन्थ्यो। आज सरकारको कार्यकर्ता भएकै सरकारकै कार्यकर्ताको रूपमा उभिनुहुन्थ्यो। म सरकारको कार्यकर्ता छु, त्यसै सरकारको ठाउँमा उभिन्छु। लक्ष्मण दासजी जहाँ उभिनुहुन्छ त्यहीँको व्याख्या गर्ने हो। लोकतन्त्रमा गर्ने नै त्यही हो, जजमेन्ट जनताले गर्छ। म मेरो व्याख्या गर्छु, जितेन्द्रजीले जितेन्द्रजीको व्याख्या गर्नुहुन्छ, अर्कोले अर्कोको व्याख्या गर्छ, अनि जजमेन्ट चाहिँ जनताले गर्छ। यो प्रश्न कुरा हो। र अनि जनताको आँखाको रूपमा तपाईँ पत्रकारहरू हुनुहुन्छ। त्यसो भएको कारणले आफ्नो व्याख्या गर्ने हो र आफ्नो व्याख्या गर्ने सन्दर्भमा अब न्यायाधीशको बारेमा पनि त्यही आफ्नो व्याख्या आउँछ, सरकारको बारेमा पनि आफ्नो व्याख्या आउँछ, त्यो आफ्नै तरिकाले प्रस्तुति गर्ने सुरु भएको छ। तर सत्य कुरा चाहिँ कहिले छिप्दैन है, फेरि पनि सत्य चाहिँ के हो भन्ने कुरा चाहिँ छिप्दैन, त्यो सत्य त एक दिन प्रकाशित भएरै छोड्छ। र अहिले सरकारले काम गर्न सकेन, उ गर्न सकेन, कर बढायो, यति अनेक हल्ला खल्ला छन्। अब स्थानीय तहहरूलाई हामीले वास्तवमा व्यवस्थित गर्नको लागि स्थानीय तहहरूलाई उनीहरूलाई कर कसरी उठाउने, करको दायरा कति हुन्छ र त्यसको कति सीमा हुनसक्छ र के के विषयमा कर उठाउने भन्ने कुरा सङ्घीय कानुनको अभावमा आज सङ्घले कानुन बनाइहाल्नु पर्ने हो र त्यसको तयारी पनि छ, फेरि बनाइराखेको पनि छ, बनाउँदै नबनाएर बसेको पनि होइन, बनाइराखेको छ। त्यो अभावमा कुनै कुनै स्थानीय तहले अलिकति आफ्नो हौसेर मैले पो अधिकार पाइहाल्यो कि क्या हो, सङ्घीयता भनेको त मै हो नि सर्वेसर्व भन्ने लाएर स्थानीय तहका केही केही स्थानीय तहले केही ठाउँहरूमा केही करहरू उठाउन थालेको देखियो। अनि त्यसलाई चाहिँ हाइलाइट भयो, प्रचार भयो, अनि के यसमा पनि कर त्यसमा पनि कर भन्ने खालको चाहिँ त्यस्तो आयो। र यसमा एउटा व्यवस्थित ढङ्गले जानु जरुरी छ र सङ्घीय सरकारले एउटा कानुन चाहिँ एउटा सङ्घीय कानुन बनाएर
यसमा मैले शेरबहादुरजी, मैले यसमै तपाईँलाई प्रश्न सुन्नुहोस् न, तपाईँले अब करको बारेमा भन्दा पनि ठ्याक्कै मलाई के कुरा बताउनुहोस् भने न्यायालयमाथि यो सरकारको आक्रमण किन, किन न्यायालय कमजोर बनाउन खोजिरहनु भएको छ तपाईँहरू?
ठिक छ,
प्रधान न्यायाधीशमा सर्वस्वीकार्य गरेको संवैधानिक परिषदले गरेको किन अस्वीकार गर्नु भएको छ?
ठिक छ ऋषिजी, म त्यसमा आउँछु। त्यही कुरामा बढी हल्ला खल्ला भयो र अनि वास्तवमा सङ्घीय कानुनहरूद्वारा निर्देशित गरेर करको दायरा के हो र त्यो कतिसम्म उठाउन पाउने हो र त्यो उठाउने शीर्षकहरू के हुन् भन्ने कुराको निर्क्योल हुनु जरुरी छ र त्यो पनि अहिले वास्तवमा निरूपण हुनुपर्ने विषय। अर्को विषय, सरकारले चारतिर आक्रमण गर्यो, त्यहाँ पनि आक्रमण गर्यो, त्यहाँ पनि आक्रमण गर्यो भन्ने खालको त्यसमाथि न्यायालयसँग जोडिएर प्रश्न त उठेकै छ। र अब संविधानको सर्वोच्चता कि अब संसदको पार्लियामेन्टको सर्वोच्चता भन्ने कुरा पनि उठेको लाग्यो। वास्तवमा कुरा चाहिँ के हुन्छ भने संविधानमै हामीले के लेख्छ भने अन्तत जतिसुकै जे जेसुकैको सर्वोच्चता भने पनि जनता हो, सबभन्दा ठुलो कुरा जनता हो। र जनतामा सार्वभौम सत्ता जनतामा छ भन्ने कुरा यो संविधानमा हामीले स्वीकार गर्यौँ। र जनताले संविधान फेरिदिन्छ, जनताले सरकार फेरिदिन्छ, जनताले चाह्यो भने तपाईँको चाहिँ आन्दोलन गर्छ, भइरहेको सरकार फेरिदिन्छ, जनताले चाह्यो भने लडाइँ गर्छ, भइरहेको अर्को सेनालाई विघटन गरिदिन्छ, अर्को सेना गठन पनि गरिदिन्छ जनताले। त्यो जनता हो, सबैभन्दा ठुलो कुरा जनता हो। र जनता त्यस पछाडि त्यसलाई व्यवस्थित गर्न अनि संविधान र कानुन बन्छ। अब त्यसपछि त्यो एउटा आन्दोलन वा कुनै लडाइँको एउटा अप्टिमम पोइन्टमा पुगे पछाडि अब त्यसलाई व्यवस्थित गर्न संविधान बन्ने हो। र अनि संविधानवाद अनुसार फेरि हामीले त्यो संविधानका चाहिँ क्राइटेरियाहरू कसरी आए त भन्ने कुरालाई फेरि सर्वस्वीकार्य एउटा सिद्धान्तहरूलाई स्वीकार गरेर संविधान बन्छ, कानुन पनि त्यही अनुसार बन्छ फेरि, अनि त्यसलाई लागू हुँदै जान्छ। र अनि त्यस पछाडि अहिलेको परिवेशमा चाहिँ के स्थिति बन्यो भन्दाखेरि कुनै एउटा व्यक्तिको हकमा, नियुक्तिको हकमा लिएर कानुन छ, कानुन बनायो, त्यही पार्लियामेन्टले बनायो, पार्लियामेन्टले बनाएको अब कार्यविधि होला, पार्लियामेन्टले बनाएको कानुन होला, र त्यही कानुनको जगमा टेकेर कसैलाई सिफारिस गर्न मिल्छ, कसैलाई अनुमोदन गर्न मिल्छ भने कसैलाई अअनुमोदन गर्न पनि मिल्छ होला, अनुमोदन नगर्नु पनि मिल्छ होला। त्यस कारणले यो चाहिँ कस्तो विषय हो भने कुनै व्यक्ति विशेषमा म जान चाहन्न, तर पनि पार्लियामेन्टको सुप्रिमेसी र त्यो पार्लियामेन्टभित्र सबै दल छ र भएका दलहरू, मलाई चाहिँ के लाग्छ भने अहिले प्रतिपक्षी दलका साथीहरूले त्यो एकजना प्रधान न्यायाधीशको सिफारिसको विषयलाई लिएर जुन ढङ्गले अहिले बहसमा आइराख्नु भएको छ, पार्लियामेन्टको सिस्टममा त्यहाँ मत मतान्तर गर्ने, भोट हाल्ने कामबाट उहाँहरू बाहिर हुनुभयो, भोट हाल्न बस्नु भएन। र फलानु व्यक्ति प्रधान न्यायाधीश हुन योग्य छ भने भए योग्य छ भनेर भोट हाल्नु पर्थ्यो, त्यहाँ भोट हालिएन। भोट नहाले चाहिँ उपस्थितहरू मध्येको संसदभित्र पनि के हुन्छ भने हुन्छ र हुन्न भनेर टुङ्गिन्छ कतिपय विषयहरू। हुन्छ भन्ने स्वर सुन्यो, हुन्न भन्ने स्वर सुनिएन भने त्यो सर्वसम्मतले पारित भएको भन्ने ठहरिन्छ। त्यसै संसदीय सुनवाई समितिमा पनि त्यहाँ हुन्न भन्ने अथवा एउटा पक्षमा मत हाल्ने साथीहरू उपस्थित थिएन। त्यो उपस्थित नभएपछि जो उपस्थित थियो, उपस्थित त सब सर्वसम्मत हो। त्यो उपस्थितहरूको टोटल जति उपस्थित थियो उपस्थित टोटलले चाहिँ उहाँलाई अस्वीकार गर्ने स्थिति बन्यो र त्यसमा जोडियो, प्रधानमन्त्रीले आदेश गर्यो, के गर्यो। त्यसो हुँदा संसदको आफ्नो अधिकार, त्यसैले सार्वभौम सत्ता जनताको चाहिँ संसदमा प्रतिबिम्बित हुन्छ र संसदको त्यो मर्यादा र परम्परालाई स्वीकार गर्नुपर्छ र संसदको त्यो मर्यादालाई स्वीकार गरिएन र त्यो मर्यादालाई हामीले बाहिर निस्क्यौँ, बहिष्कार गऱ्यौँ, त्यहाँ भोट हालिएन, अनि त्यस पछाडि बाहिर निस्केर चाहिँ अनि फलानु ठिक छ, फलानु यस कारणले ठिक छ, उस कारणले ठिक छ भनेर मत चाहिँ नहाल्ने, अनि पक्षमा मत नहाल्ने, अनि त्यस पछाडि फलानु ठिक छ भनेर बाहिर आएर भन्नुको अर्थ छैन। किन रेकर्डेड हुनु पर्यो, काउन्ट हुनु पर्यो त्यो मत। त्यो मत कहीँ काउन्ट भएन, बहिष्कार भएको छ, त्यहाँ काउन्ट भएको छैन त्यो मत। त्यो मत काउन्ट भएको थियो भने हो यस कारणले यो मतमा मैले भोट हालेको थिएँ भन्ने चाहिँ अधिकार रहन्थ्यो, तर मत नहाल्ने अनि त्यसपछि यस कारणले ठिक छ भनेर बाहिर आएर भन्नुको अर्थ छैन। तर जहाँसम्म उहाँ व्यक्ति योग्य थियो कि थिएन भन्ने कुराको हकमा छानबिन गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो, त्यो ठिक छ। ती सबै विषयहरू संसदले के लाग्छ, किनभने संसदको आफ्नो निर्णय र संसदले चाहिँ संसदको त्यो समिति सार्वभौम समिति छ र त्यो समितिले के लाग्छ, उसले तत्काल आएको प्रमाणको आधारमा फलानु अयोग्य छ भन्ने उसलाई सायद त्यतिखेर लाग्यो होला, अथवा भने अनुसारको कुनै अझै छानबिनको आवश्यकता परेको थियो भनेरै होला सायद। अझ कति दिन त बैठक त लम्बिएरै गएको हो, बैठक छिटो टुङ्ग्या होइन, बैठक लम्बिएर धेरै दिन लम्बिएर मात्रै निर्णय हुन पुगेको थियो जस्तो लाग्छ। त्यो बिचको अवधिमा केही छानबिन पनि भयो होला। र मलाई के लाग्छ भने सरकारलाई अलि सिफारिस गर्ने खास गरी त्यो न्याय परिषदबाट त्यो सिम्पली नाम अगाडि बढ्यो, संवैधानिक परिषदले सिफारिस गर्यो र संवैधानिक परिषदलाई नैतिकताको कुरा उठेको छ र संवैधानिक परिषदलाई उसले गरेको सिफारिसलाई संसदले अस्वीकार गर्ने जस्तो ठुलो झापड अर्को के हुन सक्छ? त्यही हो नि ठुलो नैतिकताको पाठ। कि अब सिफारिस गर्दा योग्य मान्छेलाई सिफारिस गर है भन्ने कुरा त अब पार्लियामेन्टले त उसलाई सजग गरायो नि। अबदेखि सिफारिस गर्दा प्रत्येक व्यक्तिका उसका सबै चिज छानबिन गरेर मात्रै योग्य हो कि होइन भन्ने कुरा राम्रोसँग हेरेर मात्रै सिफारिस गर भनेर त भन्यो नि त अब संसदले। त्यस भएको कारणले अब हुने प्रधान न्यायाधीशको सिफारिस साँच्चै सम्भवतः लाग्छ अब संवैधानिक परिषदले प्रत्येक पाटो उसको छलफल गरेर उसको बारेमा उसको सबै चिजहरू खोतलेर हेरेर योग्य हो कि होइन भन्ने कुराको जानकारी राखेर मात्रै अब संसदलाई सिफारिस गर्छ होला जस्तो लाग्छ। त्यसैले विगतको परम्परामा न्याय परिषदले सिम्पली नाम अगाडि बढाउने हो, न्याय परिषदले निर्णय गरिरहनु पर्दैन। त्यस पछाडि संवैधानिक परिषदले ज्येष्ठताको आधारमा वरिष्ठतम न्यायाधीश जो हो उसैलाई सिफारिस गर्ने चलन हो, विधि त्यही हो। अरू ठाउँमा पनि विधि त्यस्तै छ। त्यसैले त्यो विधिलाई उल्लङ्घन नगरेर संवैधानिक परिषदले सिम्पली नाम अगाडि बढाएको स्थिति हो। तर पार्लियामेन्टमा आइसकेपछि पार्लियामेन्टलाई त्यो राइट्स छ कि उसले त्यसको बारेमा राम्रोसँग खोज अनुसन्धान गर्ने हो। खोज अनुसन्धान पुगेन भन्ने जहाँसम्म प्रश्न छ, यो प्रति मेरो पनि समर्थन छ कि खोज अनुसन्धान कि उहाँको त्यो व्यक्तिको विषयमा साँच्चै उठेका विषयहरू यदि उहाँले गरेका कतिपय फैसलाहरू विवादास्पद छन् भने संसदले वास्तवमा महाभियोग लाउन सक्ने सम्मको राइट्स संसदलाई छ। यदि त्यस्तो हो भने महाभियोग पनि लाउनु पर्ने होला। त्यो खास गरी तपाईँको चाहिँ जुन शैक्षिक प्रमाणपत्र माथिको प्रश्न उठेको छ, सम्भवतः मलाई लाग्छ त्यो पार्लियामेन्टको त्यो बैठकले अथवा त्यो सार्वभौम त्यो संसदले केही न केही त्यसको खोजी अनुसन्धानै गरेन होला भन्ने मलाई लाग्दैन। काहीँ न काहीँ सबै बुझेकै होला। त्यो बुझेर नै उहाँहरूले सम्भवतः सम्बन्धित निकायहरूमा बुझ्दाखेरि पनि प्रमाण फेला नपरेको भन्ने खालका कुराहरू मैले पनि सुनेको छु। त्यस भएको कारणले त्यो संसदको त्यो अधिकार र संसदको त्यो चाहिँ सार्वभौम अधिकारलाई हामीले बाहिर बसेर त्यसको माथि क्वेसन उठाउने, त्यसको माथि चाहिँ छलफल चलाउने मलाई त्यस्तो लाग्दैन। त्यस भएको कारणले एउटा प्रधान न्यायाधीश नियुक्ति हुनु र नहुनु कुराले पार्लियामेन्टमाथि के अरे पार्लियामेन्टले अथवा सरकारले सिँगै न्यायालयमाथि हस्तक्षेप गर्यो भन्ने लाग्दैन कि न्यायालयलाई स्वच्छ, पारदर्शी, जवाबदेही पनि बनाउने कुरालाई वास्तवमा यसले अझ थप टेवा पुगेको छ भन्ने लाग्छ। र अब आउने प्रधान न्यायाधीश वा सर्वोच्चमा आउने न्यायाधीशहरू सबै उच्च नैतिक आदर्शमै रहन्छन् र उहाँहरूले गरिने फैसलाहरू वास्तवमा पीडकको पक्षमा होइन, पीडितकै पक्षमा हुन्छन्, राज्यकै पक्षमा हुन्छन्, वास्तवमा देशलाई लुटेर खानेहरूको पक्षमा होइन, देशलाई बनाउने पक्षमा चाहिँ फैसला हुन्छन् भन्ने कुरा वास्तवमा अब आउने हरेक न्यायाधीशहरूले सोच्दछन् र सोच्ने स्थिति अब बन्छ कि किनभने जनताको आँखा संसद मार्फत जनताको आँखा तिखो भएर प्रत्येक व्यक्तिलाई सर्वोच्चमा नियुक्ति हुने न्यायाधीश मात्र होइन, पार्लियामेन्टमा बस्ने पार्लियामेन्ट मेम्बरहरू, पार्लियामेन्टबाट सरकार गठन भएर सरकारमा गएका मन्त्री परिषदका मन्त्री सदस्यहरू, सार्वजनिक पद धारणका हरेक व्यक्तिहरूको बारेमा जनताले तिखो आँखा लाएर हेरिरहेकै छन् भन्ने लाग्छ। त्यस भएको कारणले त्यो आँखाले हेर्दाखेरि त्यो जजमेन्ट वास्तवमा जनताको जजमेन्ट सधैँभरि सही हुन्छन् र त्यो जजमेन्टको आधारमा वास्तवमा गरिने हरेक क्रियाकलाप, हरेक काम कारबाहीहरूलाई हामीले त्यही दृष्टिकोणबाट हेर्न सक्यौँ भने हामी सबै हरेक पदमा जो रहन्छन् ती सबै नैतिक आदर्शमा रहने र जनताको सेवामा जुट्ने हो भने यस्ता कैयौँ विवादहरू आउँदै आउँदैनन् कि सबैजना स्वच्छतापूर्वक रहने र आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउने हो भने त्यो स्थिति वास्तवमा बन्दैन भन्ने लाग्छ। र जहाँसम्म वर्तमान सरकारले धेरै ठाउँहरूमा हस्तक्षेप गर्यो, यो चाहिँ स्वेच्छाचारी हुन लाग्यो, अन्त कम्युनिस्ट कि के अब भएन। अब आज मात्र पनि संसदमा धेरै विधेयकहरू प्रस्तुत भइरहेको छ, मौलिक हक कार्यान्वयनका विधेयकहरू प्रस्तुत भइरहेका छन्। समाजवाद लिएर आउनको लागि, जनतालाई कमसेकम घाँस बाँस कपासको व्यवस्था गर्नको लागि, पूर्वाधारका कैयौँ विकास निर्माणका गतिविधि अगाडि बढाउनको लागि हामीले भनिरहेका छौँ कि भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने कुरा र भ्रष्टाचारलाई खोक्रो बनाएको छ कि भ्रष्टाचार मार्फत यो मुलुकलाई हिजो विगतदेखि जुन परम्परा सिर्जित भएर आयो त्यसले मुलुकलाई बनाएको खोक्रोपनलाई हामीले वास्तवमा अन्त्य गर्नको लागि हामी देख्छौँ दुईटा अपराध, खास गरी बलात्कारीहरूले नारी अस्मितामाथि बलात्कार गर्छन्, भ्रष्टाचारीहरूले मुलुकमाथि बलात्कार गर्छन्। त्यसो भए यो दुईटै चिजलाई हामीले त्यही दायरामा लिएर आएर त्यही दायराको भित्र राखेर कारवाहीको दायरालाई स्ट्रङ साँच्चै एउटा भन्दाखेरि हामी एउटा अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित एउटा कानुनमा हामी अनुबन्धित छौँ कि हामी मृत्युदण्डको कानुन बनाउन नसक्ने मुलुकको रूपमा छौँ, तर पनि हदैसम्मको कारवाही गर्दै मृत्यु पर्यन्त जेलमा चाहिँ राख्नुपर्ने खालको कानुन जरुरी देखिन्छ। त्यसो भएको कारणले यी सबै कुराहरू गर्नको लागि सरकार त तयारै छ, अगाडि बढेकै छ।
त्यो सम्बन्धी कानुनहरू पनि अगाडि बढेकै छन्। त्यो सम्बन्धी कानुनहरू अगाडि बढ्दा कतिपय मान्छेहरूलाई छटपटाहट सुरु पनि भएको छ। त्यसो भएको कारणले मलाई विश्वास छ कि यो सरकारले वास्तवमा जनताको जनजीविका, पूर्वाधार र यी तमाम कुराहरूलाई लिएर अगाडि बढ्छ नै र बढिरहेको पनि छ। र जहाँसम्म अलि छिटो बढेन, छिटो काम गरेन र अलि जनतालाई अनुभूति हुने खालको केही भएन भन्ने खालको प्रश्नहरू छन् कि त्यसमा चाहिँ भने केही अप्ठ्याराहरू छन् कि हामी यो सरकारले पनि जुन समृद्ध नेपाल सुखी नेपालीको नारा एचिभ गर्नको लागि दौडिने होइन, मैले उठ्नुपर्ने देखिन्छ, तर पनि हिँड्न पनि नदिइरहेको अवस्था छ र छिटो यी सबै जन्जालहरूलाई तोडेर यो सरकार अगाडि बढ्नुपर्छ, कुद्नुपर्छ, उठ्नुपर्छ भन्ने लाग्छ। र अरू केही जिज्ञासाहरू रहेमा राख्न म अनुरोध गर्दछु। धन्यवाद।